आज मङ्गोल नेसनल अर्गनाइजेसन जुन म्यागङ गाउँपालिकाको तेस्रो अधिवेशन खुल्ला घोषणा कार्यक्रमको सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको अध्यक्ष उमा तामाङज्यू, त्यसै गरी विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य चन्द्र लोचन तामाङज्यू, त्यसै गरी जिल्ला सभाका सम्पूर्ण अतिथि साथीहरू लगायत आजको यस कार्यक्रमलाई सफल पार्नका निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज म्यागङ गाउँपालिकाले एक खालको तेस्रो खुट्किलो पार गरेको छ, तेस्रो खुट्किला टेकेको छ। दोस्रो खुट्किलाहरू पार गरेर म्यागङ गाउँपालिकामा चाहिँ तेस्रो डाकको भाले चाहिँ बासिसकेको छ है त। अब यो हामी एकदमै खुसीको क्षणमा छौँ, हामी एकदमै ऐतिहासिक क्षणमा छौँ। त्यो भएको कारणले अहिले चाहिँ हामी तपाईँहरू सबैजनाले यो हाम्रो आवाजहरूलाई, यो वन पाखा, प्रकृति, खोला नाला सबैले सुन्ने गरी, यो भुइँलाई थर्किने गरी, आकाशलाई पनि सुन्ने गरी नै ल। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद छ यहाँहरू सबैजनालाई। यहाँहरूले सबैजनाले यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि तपाईँ हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू अब एकजुट हुने समय आइसकेको छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले आफ्नो अस्तित्व चिनिसकेको अवस्था छ, बुझिसकेको अवस्था छ र स्वतःस्फूर्त रूपमा यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू आफ्नो हक अधिकार, आफ्नो स्वामित्वमा परेको जुन राजनीतिक अधिकार चाहिँ लिनका लागि एक खाले स्वतःस्फूर्त रूपमा अगाडि बढिसकेको कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ सबैतिरबाट, चारैतिरबाट जागिसकेको छ, उर्लिसकेको छ आफ्नो हक अधिकार र अस्तित्वको लागि भन्ने कुरा पनि हो। पक्कै पनि तपाईँ हामी सबैजनाले हिजो आजभन्दा 37 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन खोल्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लै हुनुहुन्थ्यो। तर आज हेर्नुहोस् त, हामी म्यागङ गाउँपालिकामा मात्रै पनि, हामी सक्रिय मान्छेहरू मात्रै पनि यति धेरै छौँ भन्दाखेरि हाम्रो गाउँ बस्तीमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिने, समर्थन गर्ने समर्थक शुभेच्छुकहरूको सङ्ख्याहरू दिन प्रतिदिन बढिसकेको छ। मङ्गोलहरू चाहिँ एकदमै उठिसकेको छ, जागिसकेको छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा नै भएको कुरा हो। पक्कै पनि हामी मूलवासी मङ्गोलहरू अब एकजुट भइसकेको छ आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि र तपाईँ हामीले चाहिँ अब आफ्नो हक अधिकार र अस्तित्वको लागि चाहिँ एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। र तपाईँ हामी सबैजनाले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन जित्नु भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार मात्रै जित्नु होइन, मङ्गोल नेसनल अर्गनाइजेसन जित्नु भनेको चाहिँ यो देशका बृहत्तर बहुसंख्यक मूलवासी मङ्गोलहरू जित्नु हो। हामी सबैजना जित्नु हो, हामी सबैजनाले अधिकार प्राप्त गर्नु हो। त्यो भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनका लागि तपाईँहरूको पनि आफ्नो हिस्सा हुन्छ, तपाईँहरूको पनि आफ्नो जिम्मेवार हुन्छ, तपाईँहरूको पनि त्यो हक बन्छ, त्यो तपाईँहरूको पनि कर्तव्य हो र तपाईँहरूले त्यो कर्तव्य पालना गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जिताउनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन नजितेसम्म, मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले भोट नहालेसम्म मङ्गोल नेसनल अर्गनाइजेसन जित्दैन। त्यो जिताउनको लागि चाहिँ तपाईँ हामी सबैजनाले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। र तपाईँहरू भोट हाल्नको लागि तयार हुनुहुन्छ होइन? भोट हाल्नुहुन्छ र भोट हाल्नको लागि तपाईँहरू तयार पनि हुनुहुन्छ र तपाईँहरूले त्यो हिसाबले आफ्नो गाउँ बस्तीमा, आफ्नो छरछिमेक, आफ्नो के भन्छ, आफ्नो वरिपरिका सबै सम्पूर्णलाई अब तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ भन्ने सन्देश पुर्याइदिनु होला। पक्कै पनि तपाईहरुलाई थाहा नै छ, यो चुनाव चिन्ह कुखुराको भाले भनेको चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू अथवा यो देश नै सुतिराखेको छ, यो देश नै चिर निन्द्रामा परिराखेको छ। अब यो चुनाव चिन्ह कुखुराको भालेले चाहिँ बिउजाउँछ, जगाउँछ। हिजोको समयमा, विगतका दिनहरूमा जब प्रविधिको विकास भएको थिएन, जब टिभी, घडी, मोबाइलहरू बनेको थिएन, त्यतिखेर चाहिँ हाम्रो बाउबाजेले कुखुराको डाकोलाई नै समयको संकेत मानेर काम गर्नु हुँदो रहेछ। त्यो भएको कारणले अब समयको संकेत दिन्छ मंगोल नेसनल अर्गनाइजेसनका चुनाव चिन्ह कुखुराको भालेले। तपाईँ हामीलाई जाग्नको लागि, बिउजिनको लागि चाहिँ एक खालले सूचक दिइराखेको हुन्छ, सचेत गराइराखेको हुन्छ। र अब एक खालको समय आइसकेको छ, हामी सबैजनाले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्ने समय आएको छ। तपाईहरुलाई थाहा छ कि छैन, यो देशमा तपाईहरुले चर्चित भएका, भाइरल भएका, मिडियामा आएका मान्छेहरूलाई भोट दियो भने चाहिँ यो देश रहन्छ कि रहँदैन भन्ने सङ्कट हुन्छ। तपाईहरुले मिडियामा, टेलिभिजनहरूमा हेर्नु भएकै होला, युट्युबहरूमा हेर्नु भएकै होला, युक्रेन र रुसको एक खालको युद्ध। जब युक्रेन भन्ने देशमा एकदमै हास्य कलाकार, एकदमै राम्रो कलाकार, एकदमै भाइरल मान्छे, हास्य कलाकार मान्छेलाई चाहिँ देशको प्रमुख मान्छे बनायो। जब युक्रेनमा जुन जेलेन्स्की भन्ने मान्छेलाई त्यहाँको प्रमुख मान्छे बनाइसकेपछि, त्यहाँको प्रधानमन्त्री बनाइसके पछाडि चाहिँ जेलेन्स्कीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नो स्ट्यान्ड लिनको लागि, आफूलाई चर्चित बनाउनको लागि चाहिँ आफ्नो छिमेकी मुलुक रुससँग चाहिँ न्यु खोज्यो। न्यु खोजिसके पछाडि आज युक्रेन तहस नहस भएको छ र विश्वको मानचित्रबाट चाहिँ अब युक्रेन भन्ने देश रहन्छ कि रहँदैन भन्ने कुरा एक खालको त्यो बहसको विषय बनिसकेको छ। अब त्यो देश रहन्छ कि रहँदैन भन्ने कुरा पनि भइसकेको छ। त्यो भएको कारणले अब तपाईँ हामीले चाहिँ भाइरल भएका, सामाजिक सञ्जालमा चलेका मान्छेहरूलाई भोट हाल्नु हुँदैन, किनभने यो देश बचाउनका लागि चाहिँ भाइरल मान्छेले बचाउँदैन। यो देशमा त यही देशको बहुसंख्यक मूलवासी मंगोलहरू, यही देशको ढुङ्गासँग, यही देशको माटोसँग साथ र सम्बन्ध भएको मान्छेहरूलाई चाहिँ तपाईँ हामीले मतदान गर्नुपर्ने हुन्छ। यो देशको माटोसँग, यो देशको ढुङ्गासँग, यो देशको प्रकृतिसँग अथवा यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूसँग नाता सम्बन्ध भएको राजनीतिक सङ्गठन कुन हो भन्दा मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। अरू सबै राजनीतिक दलहरू भनेको चाहिँ साम्राज्यवादी देशहरूले चलाएको, साम्राज्यवादी देशहरूकै अरन खटनमा चलिराखेको देश हो। तपाईहरुले सुन्नुभएकै होला, विश्व समाचारहरू हेर्नुभएकै होला, कुनै न कुनै साम्राज्यवादी शक्तिहरूले प्रयोग गरिराखेको देश हो र नेपालको जुन शासकहरू छ तिनीहरूलाई पनि साम्राज्यवादी शक्तिहरूले चलाइराखेको छ। त्यो भएको कारणले अब मंगोल नेसनल अर्गनाइजेसनलाई मात्रै मतदान गर्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले नै चलाएको सङ्गठन हो। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छन् नि त, यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू, तामाङहरू पनि शासक हुनुपर्छ भन्छन्, विश्वकर्माहरू पनि शासक हुनुपर्छ भन्छन्, अथवा हामी तामाङ, गुरुङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, हामी बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ यो देशको शासक बन्नुपर्छ, हामीले नै यो देशको स्वामित्व हामीले नै लिनुपर्छ भनेर चाहिँ अरू कुनै राजनीतिक दलहरूले भनेको सुन्नु भएको छ? छैन। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छन्। त्यो भएको कारणले अब तपाईँ हामी सबैजनाले आफ्नो गाउँठाउँ बनाउनको लागि, आफ्नो देश बनाउनको लागि चाहिँ यथास्थानबाट जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी लागेर चाहिँ तपाईँ हामीले साथ सपोर्ट दिने समय आएको छ। तपाईँ हामी एकजुट हुने समय आएको छ। अब आगामी फागुन 21 गते हुने निर्वाचनमा म प्रदीक्षा तामाङ, तपाईहरुकै छोरी चेली, तपाईहरुकै नातिनी, तपाईहरुकै भान्जी, म प्रदीक्षा तामाङ पनि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट समानुपातिक उम्मेद्वार भएर तपाईहरुको बीचमा आएको छु। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर म तपाईहरुको गाउँ बस्तीमा चुनाव चिन्ह कुखुराको भाले लिएर आएको छु। तपाईहरुले फागुन 21 गते हाल्नुहुने दुईवटा भोटमा चाहिँ एउटा प्रत्यक्ष उम्मेद्वारलाई जान्छ भने एउटा समानुपातिक उम्मेद्वारलाई जान्छ। त्यो समानुपातिक उम्मेद्वार मध्येको एउटा मतदाता, अब एक खालको उम्मेद्वार म पनि हो। त्यो भएको कारणले तपाईहरुले मंगोल नेसनल अर्गनाइजेसनलाई भारी मतले भोट हालेर जिताइदिनु भयो भने तपाईँ हाम्रो कथा व्यथा, तपाईँ हाम्रो समस्या, तपाईँ हाम्रो पीडा यो गाउँ बस्तीहरूमा, यो वनको जङ्गलको बिचमा, मंगोलको बस्तीहरूमा गुन्जेको आवाजहरू चाहिँ पक्कै पनि म सदनबाट बोल्नेछु। तपाईँ हाम्रो समस्यालाई सदनबाट सम्बोधन गर्नेछु।
तपाई हाम्रो मागलाई सदनबाट सम्बोधन गर्नेछु। तपाईले यो फोटोमा देखिराख्नु भएको छ, हामी त बुद्धको सन्तान पो रहेछ, तर हामीलाई यो देशका शासकहरूले कहिले हामीलाई सिकायो हामी बुद्धको सन्तान भनेर? कहिले सुनाए त? कहिले पनि सुनाएन। हामीलाई त राक्षसको सन्तान भन्थ्यो, हामीलाई त असुरको सन्तान भन्थ्यो। होइन रहेछ, हामी त संसारलाई नै कल्याण गर्न चाहने महामानव सिद्धा बुद्धको सन्तान रहेछ। हामी त महामानव डाक्टर गोपाल गुरुङज्यूको नस्लको मान्छे रहेछ, हामी त मङ्गोल नस्लको मान्छे रहेछ। त्यो भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले जिताउनु भयो भने अब संसारलाई नै एक खालले नयाँ दिशा दिन सक्ने, संसारलाई नै मान्ने, जुन हाम्रो नेपालमा जन्मिनु भएको हो जुन सिद्धार्थ बुद्ध, सिद्धार्थ बुद्धको नाममा चाहिँ हामी पश्चिममा बुद्ध धर्मलाई जोगाउनको लागि, बुद्ध संस्कारलाई जोगाउनको लागि, सिकाउनको लागि चाहिँ हामी एउटा बुद्ध विश्वविद्यालय बनाउनेछौँ। त्यसै गरी हामी लखन थापाको नाममा पनि पश्चिममा एउटा विश्वविद्यालय बनाउनेछौँ। पूर्वमा हामी श्रीजङ्गा थेपेको नाममा एउटा विश्वविद्यालय बनाउनेछौँ। त्यसै गरी विभिन्न खालको पुस्तकालयहरू जुन हाम्रो बहुसंख्यक मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि जो शहीद बनेका थिए उहाँहरूको सम्झनामा, जो हाम्रो हक अधिकार हक र अधिकारको लागि लड्नु भएको थियो उहाँहरूको सम्झनामा पनि हामीले पुस्तकालयहरू बनाउनेछ। तपाईँले सुन्नु भएकै होला, दसैँ भनेको चाहिँ हाम्रो पर्व थिएन। त्यो हाम्रो पर्व नहुँदाखेरि रामलिहाङ राई र रिदामा राईले चाहिँ यो हाम्रो पर्व होइन भनेर त्यतिखेर नै विरोध गर्दाखेरि, त्यतिखेर नै कालो टिका लगाउँदाखेरि रामलिहाङ राई र रिदामा हाङ राईलाई चाहिँ जुन पूर्वमा झुन्डाएर मारेको थियो ती व्यक्ति, ती महान व्यक्तित्वहरूको लागि जो हाम्रो हक अधिकार र अस्तित्वको लागि लड्नु भएको थियो उहाँहरूको लागि पनि हामी पुस्तकालय बनाउनेछ। पक्कै पनि यो देशमा हामी बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ 80% छौँ। 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशमा शासक बनाउनका लागि मङ्गोल नेसनल अर्गनाइजेसन जितेको खण्डमा, मङ्गोल नेसनल अर्गनाइजेसनले बहुमत ल्याएको खण्डमा चाहिँ हामी एउटा छुट्टै मङ्गोल मन्त्रालय बनाउनेछौँ। त्यहाँको मन्त्रीहरू पनि सबै मङ्गोलै हुन्छ। त्यहाँको एक खालको यो देशमा डाक्टर, पाइलट, इन्जिनियर बनाउनका लागि पनि मङ्गोलहरूको 80% कोटा राखेर चाहिँ हामी हाम्रो छुट्टै मन्त्रालय बनाउनेछौँ। अनि मात्रै यो देशमा समानता हुन्छ, अनि मात्रै यो देशमा स्वतन्त्रता हुन्छ, अनि मात्रै यो देशमा भातृत्व भाव हुन्छ। हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई त अहिले अवसरै दिएको छैन, तर हामीलाई भन्ने बेलामा चाहिँ के भन्छ भन्दाखेरि यो मङ्गोलहरू पढेकै छैन, यो मङ्गोलहरू जानेकै छैन भन्छ। जस्तै उदाहरणको लागि हाम्रो मान्छेहरूलाई एउटा साइकल त छुन दिँदैन अनि यिनीहरूले चलाउनै आउँदैन भनेर हुन्छ? हुँदैन नि त। पहिला चलाउन दिनु पर्यो, पहिला सिकाउनु पर्यो, सिकाएपछि नआउने भन्ने हुन्छ त। हामी शासन सत्ता सञ्चालन गर्न नसक्ने होइन। हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू आफ्नो देश चलाउनका लागि, सङ्घमा चलाउनका लागि, केन्द्रमा चलाउनका लागि, प्रदेशमा चलाउनका लागि, स्थानीयताहरू चलाउनका लागि चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ हरेक क्षेत्रमा अब्बल भइसकेको छ, सक्रिय भइसकेको छ। अब चाहिँ हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू कलाकारितामा पनि अगाडि छ, विभिन्न कुराहरूमा अगाडि छ। तर हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको हातमा चाहिँ अब राजनीतिक शक्ति आउन मात्रै बाँकी छ। अब हेर्नुहोस्, हिजोको एक समयमा त तन्त्रको पनि समय थियो, मन्त्रको पनि समय थियो, अबको समय चाहिँ यन्त्रको समय हो है। यन्त्रको समय भएको हुँदा अब तपाईँहरूले हेर्नुहोस्, राजनीतिक शक्ति भनेको चाहिँ एकदमै महत्त्वपूर्ण ठुलो शक्ति हो कि। जस्तै राजनीतिक शक्तिको अन्डरमा अथवा राजनीतिक शक्तिकै जुन एक खालको मातहतमै रहन्छ, यो देशमा कस्तो खालको नीति बनाउने, कसलाई अधिकार दिने, कसलाई धेरै अधिकार दिने, कसलाई थोरै अधिकार दिने, कसलाई चाहिँ कस्तो खालको शिक्षा नीति अथवा यो देशको नागरिकहरूलाई चाहिँ कस्तो खालको शिक्षा नीति दिने भन्ने कुरा सबै कुरा चाहिँ पोलिटिसियनहरूकै हातमा हुन्छ। त्यो भएको कारणले अहिले यो देशमा चाहिँ के भइराखेको छ भन्दा यो देशका शासक अल्पसंख्यक ब्राह्मण क्षेत्रीय अथवा खस आर्यहरूलाई मात्रै सहज हुने, चयन हुने खालको नीति निर्माण गरिराखेको छ र उनीहरू मात्रै माथिल्लो तहमा पुगिराखेको छ, पुर्याइराखेको छ। हाम्रो मान्छे भनेको चाहिँ सहभागी गराएर टाउको मात्रै देखाउनको लागि उनीहरूले प्रयोग गरिराखेको छ। त्यसले त अब सबैलाई समान अधिकारहरू त पाउँदैन नि त। त्यो भएको कारणले अब यो देशमा हामी जस्तै मान्छेहरू पनि यो देशको राष्ट्रपति बनाउनको लागि, राष्ट्रपति बन्न हुनको लागि, प्रधानमन्त्री हुनको लागि, मुख्यमन्त्री हुनको लागि हैन, महत्त्वपूर्ण तह र तब्कामा पुर्याउनको लागि हेर्नुहोस्, अब मंगोल नेसनल अर्गनाइजेसनमा तपाईहरुले भोट हाल्नुपर्ने हुन्छ। अब यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको अवस्था कस्तो छ भन्दाखेरि हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू आफ्नै देशमा पनि दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिराखेको छ। हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको अवस्था हेर्नुहोस् है, एउटा घरको एकजना मान्छे विदेश गएन भने हामी नुन तेल राम्रोसँग खान सक्दैनौँ क्या। हाम्रो अवस्था त्यो छ कि छैन? त्यो अवस्था कसले बनायो? यो देशको शासकहरूले। यो देशको शासकहरू चाहिँ 465 वर्षदेखि को छ भन्दाखेरि हेर्नुहोस्, हिजोको दिनमा हामीले भोट हालेर जिताएकै हो। राणा भनेको पनि ती खस आर्यहरू नै रहेछ, शाह भनेको पनि ती खस आर्यहरू नै रहेछ। अहिले नेपालमा एक खालको लोकतन्त्र आइसके पछाडिको पनि राष्ट्रपति प्रधानमन्त्रीहरू को छ भन्दा त्यही खस आर्यहरू नै छ। भनौँ 450 वर्षदेखि यो देशको ताला चाबी भनेको चाहिँ अल्पसंख्यक मान्छेहरूको मात्रै हातमा छ, अथवा हामी बृहत्तर मूलवासी मंगोलहरूको हातमा छैन। अब यो देशमा समानता ल्याउनको लागि हामी विदेश नगइकन आफ्नै देशमा गरी खानको लागि एक खालको सम्मानित स्यालेरी खाएर, तलब भत्ता खाएर आफ्नै देशमा बाँच्नको लागि चाहिँ हामीहरू यो देशमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल नै जित्नुपर्ने हुन्छ। अरू राजनीतिक दलहरूले त गर्न नसक्ने रहेछ भनेर प्रमाणित भइसकेको छ, छ कि छैन? प्रमाणित भइसकेको छ। त्यो भएको कारणले अब मंगोल नेसनल अर्गनाइजेसन पनि 37 वर्षदेखि, 37 वर्ष भनेको चान्चुने कुरा हो त, 37 वर्षदेखि निरन्तर रूपमा कसैलाई एक लट्ठी पनि हानेको छैन। मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कोही मान्छे मारेको पनि छैन। हाम्रै मान्छेहरू चेतनशील हुनुपर्छ भनेर सिकाएर, बुझाएर, सम्झाएर 37 वर्षदेखि अगाडि बढिराखिएको छ। असली रूपमा लोकतन्त्रको अभ्यास गरेर हामीले भोट माग्ने बेलामा पनि अराजक रूपमा तपाईँहरूको गाउँ बस्तीमा चन्दा असुली गर्न पनि आएको छैन। तपाईँहरूलाई मन लाग्छ भने सहयोग गर्नुहोस्, तर मंगोल नेसनल अर्गनाइजेसन जित्नु भनेको चाहिँ तपाईँ पनि जित्नु हो भनेर हामीले सम्झाएका छौँ कि छैन यहाँहरूलाई? हामीले तपाईँहरूलाई, हजुरहरूलाई जबरजस्ती केही नराम्रो शब्द बोलेका छौँ? मंगोलहरूले यो देशका बहुसंख्यक अथवा यो देशका नेपालीहरूलाई कहिल्यै नराम्रो भन्छ? भन्दैन। हामी सबैजना मिलेर बस्नुपर्छ, यो देश राम्रो बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ भन्छ कि भन्दैन? सबैजनालाई समेट्नुपर्छ भन्छ कि भन्दैन? कसैलाई नराम्रो भनेको छ? सुन्नुभएको छ? तपाईँहरूसँग केही प्रमाण छ? छैन। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ धेरै कामहरू गरिसकेको छ, तपाईँले थाहा नपाउनु भएको होला। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सत्तामा नपुगिकन नै मंगोल रिसर्च सेन्टर बनाएको छ। त्यहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दस्तावेज गरिराख्नुभएका हाम्रा ओरिजिनल डकुमेन्टहरू चाहिँ एकदमै सुरक्षित रूपमा राखिएको छ। त्यो मंगोल रिसर्च सेन्टरले चाहिँ यो देशमा विद्वान मान्छेहरूको जन्म गराउँछ, शिक्षित मान्छेहरूको जन्म गराउँछ। यो देशका अन्य अरू राजनीतिक दलहरूले त के मात्रै गराउँछ भन्दा झाँक्री मात्रै बनाउने, माता मात्रै जन्माइराखेको छ नि, हो कि होइन? तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब एक खालको विद्वान मान्छे, डाक्टर, पाइलट, इन्जिनियर, शिक्षित मान्छेहरू चाहिँ, सज्जन मान्छेहरू चाहिँ जन्माइराखेको छ। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन तपाईँलाई भने मैले मंगोल म्युजियम पनि बनाएको छ होइन। तपाईँहरू कतिजना नजानु भएको होला, त्यहाँहरू पुग्नुपर्छ। त्यो चाहिँ हाम्रो ऐतिहासिक दस्तावेजहरू हो। मंगोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग बनाएको छ, जसले चाहिँ हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई चाहिँ मान्छे हुनुपर्छ, मान्छे जसरी जिउनुपर्छ, शासक बन्नुपर्छ भनेर राजनीतिक चेतनाको दियो चाहिँ हामीलाई जुन एक खालले होइन, तपाईँ हामीलाई चाहिँ एक खालले राजनीतिक रूपमा चेतनशील बनाउनु भयो। त्यो भएको कारणले मंगोल नेसनल अर्गनाइजेसनले अग्रज नेतागणहरूको पनि आवास निर्माण गरेर हस्तान्तरण गरिसक्नु भएको छ। अब तपाईँहरू विचार गर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले नजितिकनै पनि यति धेरै कामहरू गर्ने रहेछ भने भोलि मंगोल नेसनल अर्गनाइजेसनलाई जनताले अनुमोदन गरेर सत्तामा पुर्यायो भने चाहिँ कति इमान्दारितासँग काम गर्न सकिन्छ होला, गर्छ होला भन्ने कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। समयको पाबन्दी छ, सबैजनालाई धेरै पर पर पनि पुग्नुपर्ने छ। त्यो भएको कारणले म तपाईँहरूलाई धेरै कुराहरू केही पनि भन्न चाहँदैन। तपाईँ हामी सबैजना यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू अब एकजुट हुनुपर्छ। एकजुट नहुनुको अब उपाय विकल्प पनि छैन। अब हामीले सबैजनालाई हेरिसक्यो, अब भोट हाल्ने ठाउँ पनि कहीँ छैन, सबैजनालाई हेरिसक्यो। अब भोट हाल्ने ठाउँ कहाँ छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै छ, जसलाई चाहिँ हामीले 37 वर्षदेखि भोट थापिराख्दा पनि हामीले कहिल्यै भोट हालेर जिताएको छैन नि त। अब पालो मङ्गोल नेसनल अर्गनाइजेसनको हो, अब जिताउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै भोट हाल्नुपर्छ भन्न चाहन्छु। र हाम्रो अघि बिहान भएको बन्द सत्रबाट निर्वाचित हुनुभएका म्यागङ गाउँपालिकाको जुन टिम बन्नुभएको छ, तपाईँहरू सबैजनालाई बधाई तथा शुभकामना दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। पक्कै पनि तपाईँहरूले म्यागङ गाउँपालिकालाई मङ्गोलमय बनाउनु हुनेछ, बनाउनु पर्छ र तपाईँ हामी सबैजना हातमा हात, काँधमा काँध, साथमा साथ दिएर अगाडि बढ्नेछौँ। यो मङ्गोल मुक्तिको यात्रामा चाहिँ तपाईँ हामी सदैव सँगै हुनेछौँ भन्ने बाचा र बन्धनहरू कस्दै, तपाईँहरू समयको आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आउनुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै, म पनि मेरो भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस्, बिदा हुँदाको जय मङ्गोल।